नमस्कार हजुरहरूलाई चाहिँ आज चाहिँ के हो भनेपछि हैन, माघे सङ्क्रान्ति हो नि त, अनि अलिकति व्यस्त हुन्छ कि जस्तो लागेर चाहिँ प्रोग्राम रेकर्ड गर्नु लागेको कि। 3 बजीको प्रोग्राम त जानु पर्यो हैन। सो कपाल हेरेर नि, कपाल बिहान जुरुक्क उठेर ड्युटी आएको अनुहार हो, आम सो सरी, के गर्नु यस्तै छ। बाँकीमा म रेकर्ड गर्ने तयारीमा छु। सो त्यो भएको भएर आज बिहिबार छ नि त, अन्त त्यो भएको भएर के भएको थियो यार, लेक बेसीको भाका हो कि रेकर्ड गर्छु ल, गाह्रो छ नि यहाँ अलिकति। आज माघे सङ्क्रान्ति के हो अरे, आज के गर्नुपर्ने हो, हार्दिक सिर्जना। नमस्कार, आवाज सुनका आवाज, पश्चिम नेपालका आवाज, रेडियो मध्यपश्चिम एफएम 91.4 मेगाहर्जको आफ्नै प्रस्तुति रेडियो कार्यक्रम लेकबेसीको भाकामा प्राविधिक मित्र प्रदीप अधिकारीसँगै म कार्यक्रम प्रस्तोता अमृता डागीको तर्फबाट। तपाई रेडियो कार्यक्रम लेकबेसीको भाका 3 बजेको नेपाल खबर र केही व्यापारिक विश्रामपछि करिब करिब 4 बजेसम्म रेडियो मध्यपश्चिम एफएम 91.4 मेगाहर्ज मार्फत लुम्बिनी प्रदेश र कर्णाली प्रदेशका क्षेत्रहरूमा सुन्न सक्नुहुन्छ भने इन्टरनेटबाट www.radiomp.org लगइन गरेर पनि संसारभरिबाट एकैसाथ सुन्न सक्नुहुन्छ। त्यस्तै हाम्रो पात्रो मोबाइल एप्लिकेसन र रेडियो मध्यपश्चिमको आफ्नै फेसबुक पेजबाट पनि सुन्न सक्नुहुन्छ। लोक तथा दोहोरी गीत सङ्गीतको सङ्गालो रेडियो कार्यक्रम लेकबेसीको भाका फरक बार फरक श्रृङ्खलाको साथमा तपाईहरूको माझमा आउने गर्दछौँ। आज भने के बार भन्ने पनि बिर्सिया, यस्तो त छ पारा। लोक तथा दोहोरी गीत सङ्गीतको सङ्गालो रेडियो कार्यक्रम लेकबेसीको भाका फरक बार फरक श्रृङ्खलाको साथमा तपाईहरूको माझमा आउने गर्दछौँ। आज भने बिहिबारे श्रृङ्खलामा छौँ। पक्कै पनि हजुरहरूलाई अवगत छ बिहिबारे श्रृङ्खलामा के गर्छु भनेर साहित्यिक सिर्जनालाई चाहिँ स्थान दिनेछु। तर आज तपाईहरूको माझमा हामी टेलिफोन चाहिँ लिनेछैनौँ, तपाईहरूको माझमा मिठा मिठा गीत सङ्गीतहरू सुनाउनेछौँ। कार्यक्रमको शुभारम्भ गर्छु। यो निकै यस्तै हुन्छ कि झ्यापझुप यत्तिकै। अब नि कार्यक्रमको शुभारम्भ गर्छु। यो निकै नै मिठो साङ्गीतिक आवाज कसरी मिलाउने हो? ओके, अब पनि प्रस्तुत गर्छु यो निकै नै मिठो साङ्गीतिक, होइन यसरी होइन, यसरी भन्नु हुँदैन। मम्मी जङ्गिलो बाहा के भनेछ अरे? कार्यक्रमको शुभारम्भ गर्छु यो निकै नै मिठो साङ्गीतिक आवाजबाट, त्यस पछाडि आउने नै छौँ, सुन्दै गर्नुहोला। निकै नै मिठो गीत प्रस्तुत गरेका थियो। यो गीतपछि पुनः स्वागत छ रेडियो कार्यक्रम लेकबेसीको भाकामा छु। मलाई टेक्निसियनबाट प्रदीप अधिकारीले साथ दिइराख्नु भएको छ भने यसरी आवाजबाट बोलिरहेको छु म कार्यक्रम प्रस्तुता अमृता डागी। बाँकी साथ तपाईँहरूको छ। हामीलाई फ्रिक्वेन्सीबाट 91.4 मेगाहर्ज मार्फत लुम्बिनी प्रदेश र कर्णाली प्रदेशका क्षेत्रहरूमा सुनिराख्नु भएको छ भने इन्टरनेटबाट www.radiomp.org लगइन गरेर पनि संसारभरिबाट एकैसाथ सुनिराख्नु भएको छ। त्यस्तै हाम्रो पात्रो मोबाइल एप्लिकेसन र रेडियो मध्यपश्चिमको आफ्नै फेसबुक पेजबाट पनि सुनिराख्नु भएको छ। आज विशेष त माघी पर्व, सबैजना साथीहरूलाई धेरै धेरै शुभकामना दिन चाहन्छु। माघी पर्व एकदम भव्य र सभ्य होस् हजुरहरूको। सबैजना साथीहरू रम्दै हुनुहुन्छ होला, रमाउँदै हुनुहुन्छ होला। धेरै धेरै शुभकामना पनि दिन चाहन्छु। आज पनि तपाईँहरूको माझमा हामीले टेलिफोन चाहिँ लिने छैनौँ। गीत सङ्गीतहरू प्रस्तुत गर्दै आजको श्रृङ्खलालाई यसरी नै अगाडि बढाउनेछौँ। यति बेला एउटा मिठो साङ्गीतिक आवाज हामी प्रस्तुत गर्छौँ, त्यस पछाडि फेरि आउने नै छौँ, सुन्दै गर्नुहोला।
एकदमै मिठो गीतपछि पुनः स्वागत छ रेडियो कार्यक्रम लेकबेसीको फाकामा छौँ। हामीलाई फ्रिक्वेन्सीबाट 91.4 मेगाहर्ज मार्फत लुम्बिनी प्रदेश र कर्णाली प्रदेशका क्षेत्रहरूमा सुनिराख्नु भएको छ भने इन्टरनेटबाट www.radiomp.org login गरेर पनि संसारभरिबाट एकैसाथ सुनिराख्नु भएको छ। त्यस्तै हाम्रो पात्रो मोबाइल एप्लिकेसन र रेडियो मध्यपश्चिमको आफ्नै फेसबुक पेजबाट पनि सुनिराख्नु भएको छ। यता मलाई टेक्निसियनबाट प्रदीप अधिकारीले साथ दिइराख्नु भएको छ भने यसरी आवाजबाट बोलिरहेको छु म कार्यक्रम प्रस्तुता अमृता डागी। बाँकी साथ तपाईँहरूको छ। हामीलाई सुनिराख्नु भएको छ, साथ दिइराख्नु भएको छ र साथसाथै हजुरहरू रमाइ पनि राख्नु भएको छ। आज माघको 1 गते माघे सङ्क्रान्ति मेला महोत्सवहरू पनि चलिरहेका छन्। सो त्यतातिर रम्दै पनि हुनुहुन्छ होला, रमाउँदै पनि हुनुहुन्छ होला। कतिपय साथीहरू घरमै बसेर हामीलाई सुनि पनि राख्नु भएको छ होला। आफ्नो परिस्थिति परिवेश अनुसार खुसी नै हुनुहोला। सबैजना साथीहरूलाई माघे सङ्क्रान्तिको फेरि पनि हामी शुभकामना चाहिँ दिन चाहन्छौँ। सो फरक बार फरक श्रृङ्खलाको साथमा तपाईँहरूको माझमा आउने गर्दछौँ। आज भने बिहिबारे श्रृङ्खलामा छ है त। 3 बजेको नेपाल खबर र केही व्यापारिक विश्रामपछि करिब करिब तपाईँहरूको माझमा हामी 4 बजेसम्म चाहिँ रहने गर्दछौँ। आज तपाईँहरूको माझमा टेलिफोन चाहिँ लिनेछौँ। मिठा मिठा गीत सङ्गीत प्रस्तुत गर्दै आजको श्रृङ्खलालाई यसरी नै अगाडि बढाउनेछौँ। यति बेला एउटा मिठो साङ्गीतिक आवाज तपाईँहरूको माझमा हामी फेरि पनि प्रस्तुत गर्छौँ। त्यस पछाडि आउने नै छौँ, सुन्दै गर्नुहोला। थोरै काटिदिउँ क्या, कतिवटा गीत भयो हौ, चारवटा बनाउने कि के? एउटा, दुईवटा, तिन, चारवटा भए त हुन्छ होला। कतिवटा हुन्छ? चार भनेपछि 15, 20, 20, 25। एकदमै मिठो गीत बजाउनु भएको थियो। गीतपछि पुनः स्वागत छ रेडियो कार्यक्रम लेकबेसीको फाकामा छौँ। मलाई टेक्निसियनबाट प्रदीप अधिकारीले साथ दिइराख्नु भएको छ भने यसरी आवाजबाट बोलिरहेको छु म कार्यक्रम प्रस्तुता अमृता डागी। बाँकी साथ तपाईँहरूको छ। हामीलाई फ्रिक्वेन्सीबाट 91.4 मेगाहर्ज मार्फत लुम्बिनी प्रदेश र कर्णाली प्रदेशका क्षेत्रहरूमा सुनिराख्नु भएको छ भने इन्टरनेटबाट www.radiomp.org login गरेर पनि संसारभरिबाट एकैसाथ सुनिराख्नु भएको छ। त्यस्तै हाम्रो पात्रो मोबाइल एप्लिकेसन र रेडियो मध्यपश्चिमको आफ्नै फेसबुक पेजबाट पनि तपाईँहरूले सुनिराख्नु भएको छ है। सबैजना साथीलाई हामीले शुभकामना पनि दिइरहेका छौँ। सुख दुःख जस्तो हुन्छ परिवेश परिस्थिति अनुसार हजुरहरू रमाउनु होला। धेरैजना साथीहरू रम्दै हुनुहुन्छ, रमाउँदै हुनुहुन्छ होला। यो दिउँसोको समय पनि छ है, नास्ता पनि खाँदै हुनुहुन्छ होला। चाडपर्वले एकदम धेरै उल्लासमय छाइरहेको छ। सो तपाईँहरू पनि खुसी हुनुहोस्, रमाउनुहोस् भन्न चाहन्छु। र आज हामीले टेलिफोन चाहिँ लिइरहेका छैनौँ। तपाईँहरूको माझमा मिठा मिठा गीत सङ्गीत प्रस्तुत गर्दै आजको श्रृङ्खलालाई हामीले यसरी नै अगाडि बढाइरहेका छौँ। अब पनि कार्यक्रमको लागि छुट्याएको निर्धारित समय चाहिँ सकिनै लागिसकेको छ। तपाईँहरूको माझबाट छुटिएर जानुपर्ने हुन्छ। छुटिएर जानुभन्दा पहिले यतिन्जेलसम्म कार्यक्रम सुनेर साथ दिनुभयो तपाईँ सबै श्रोता साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र टेक्निसियनमा साथ दिनुहुने टेक्निसियन मित्र हुनुहुन्छ प्रदीप अधिकारीलाई पनि विशेष विशेष धन्यवाद भन्दै आजको श्रृङ्खला कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव पनि प्रतिक्रिया दिन नबिर्सनु भन्दै आजको श्रृङ्खलाबाट म कार्यक्रम प्रस्तुता अमृता डागी पनि बिदा हुन्छु। नमस्कार। 5 भनेपछि कति भयो भनेपछि 20, 25 कति थोरै हुन्छ कि क्या हो? 6 मिनटको हाल्यो भने पुग्छ त। 5 मिनट मात्रै हो त रेकर्ड त। पुग्यो पुग्यो, अब नपुग्यो के गर्ने कि? आधा घन्टाको त मेबी हुनुपर्ने हो भनेपछि 5, 25 अलिकति गीतहरू चाहिँ बढाउनु पर्छ जस्तो छ। हेर्नु साथीहरू, आधा घन्टामा त विज्ञापन पनि हुन्छ। ओके, अझै अलिक उता जाने हुन्छ कि होइन भनेर क्या मैले चाहिँ त्यो सोचिरहेको नि त। अन्त त्यो भएर ननिटेर आज कति गते हो यो? 10 गते। म एकैचोटि अब 6:30 बजीतिर आउँछु होला मेबी। सो त्यही भएर क्या गाह्रो छ नि। कता गयो? लेक बेसीको भाकामा सकेछु त बिर्सिहाल्छु हौ, प्रोग्राम छ भन्ने नि। अगाडि रेकर्ड गर्नु पर्थ्यो, अब दादाले गराइदिनुहुन्छ भन्ने चाहिँ मिक्सिङ चाहिँ दादाले गरिदिनुहुन्छ, मैले चाहिँ रेकर्ड मात्रै गरेँ ल। आज गराइदिनुहुन्छ भन्ने म कता मऱ्यो यो विश्वस्त छु। अलिक यसले चाहिँ नहटाउँ होइन। So thank you so much. मैले रेकर्ड गरेको भिडियो दुईचोटि हालिसकेँ है यसो त, त्यही पनि अब जस्ट ठिक छ नि त, मेरो कन्टेन्ट पनि भयो। हस् है, thank you. अब इन्जोय गर्नुहोस् ल। हजुर पनि माघे सङ्क्रान्तिको धेरै धेरै शुभकामना। हेर्नु अनुहार सनुहार यस्तो छ, अझै गएर मुखसुख धुनुपर्ने छ, कपाल सपाल गर्नुपर्ने छ, कस्तो भयो कन्डिसन तर ठिक छ। लाइक, कमेन्ट, सेयर पनि सब्सक्राइब पनि गरिदिनु। माघे सङ्क्रान्तिको धेरै धेरै शुभकामना पनि हजुरहरूलाई दिन चाहन्छु भन्दै अहिलेलाई चाहिँ बाई।